देशकै सहर काठमाडौँमा यस्तो खालको वडाध्यक्ष छ भन्दाखेरि तपाईहरूलाई पनि विश्वास नलाग्न सक्छ दर्शकवृन्द। आज सार्वजनिक बिदाको बेला फित्ते चप्पल लगाएर जनताहरूको सेवामा लिप्त छन् काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को वडाध्यक्ष सरोज ढकाल।
अब अरू वडा अध्यक्षहरू सुट बुटमा हुन्छ, तपाईँ चाहिँ फित्ते चप्पल लाएर होइन यहाँ हेल्प डेस्कमा बसिराख्दाखेरि धेरै जनताहरू कन्फ्युज भइरहेको छ, वडा अध्यक्ष हो कि कार्यालय सहयोगी हो भनेर।
म जनताको नोकर हो, पब्लिक सर्भेन्ट।
हजुर,
त्यसले गर्दाखेरि जनताको सेवा तपाईँको चाहिँ गर्दा भनेर आएको मान्छेले तपाईँको चाहिँ बिदा भनेर बस्ने कुरो पनि भएन। अरूले मुखले सादा जीवन उच्च विचार भन्छन्, म व्यवहारले देखाउने मान्छे हो। अरू र ममा फरक चाहिँ त्यो छ, अरू मुखले भन्छन्, थ्योरी गर्छन्, प्र्याक्टिकल त म प्र्याक्टिकल गर्छु, थ्योरी चाहिँ चुप लाग्छु। तपाईँको
उहाँको गेटअप देखेर त जनताहरू नै झुकिए, कार्यालय सहयोगी हो कि वडाध्यक्ष हो भनेर। हुन त आज मात्रै सरोज ढकाल यस्तो पहिरनमा होइनन्, सदैव यस्तै पहिरनमा काम गर्ने सरोज ढकाल सादा जीवन र उच्च विचारमा निकै विश्वास गर्ने जनप्रतिनिधि हुनुहुन्छ।
उहाँ एकदमै सच्चा मनदेखि बिहानदेखि बेलुकासम्म घर घरमा गएर विभिन्नहरूको चप्पल, उहाँ एकदमै क्या साझा जीवन उच्च विचार भन्ने किसिमको वडा अध्यक्ष हुनुहुन्छ।
चप्पल लाएर
त्यो कारणले चाहिँ हामीलाई त 31 नम्बर वडामा हामी बसेका छौँ, हामीलाई गर्व लाग्छ हाम्रो वडा अध्यक्ष देखेर, एकदमै गर्व लाग्छ।
Where is my public review, मेरो रिप्रेजेन्ट भन्दा पनि my represent at everywhere. हेर्नुहोस्, म अहिले तपाईँको चाहिँ स्वास्थ्यमा छु, चप्पलमा छु तपाईँको चाहिँ होइन, त्यही त म चप्पलमा छु।
हो, म जुत्ता लाएर आएको छु, वडा अध्यक्षज्यू चप्पल लाएर आउनु भएको छ।
त्यसले गर्दाखेरि म राम्रो बन्न, मैले त वडा बनाउन आएको हो, म जनताको सेवक हुँ, पब्लिक सर्भेन्ट हुँ होइन।
डेफिनेटली हजुर
मेरो सुरुमै म तपाईँको चाहिँ नि, म तपाईँको चाहिँ अलिक छुट्टै किसिमको तपाईँको चाहिँ मेरो जीवनशैली छुट्टै किसिमको छ।
हो। दर्शकबिन, रामनवमीकै दिनमा काठमाडौँ महानगरपालिकाले फेरि अर्को उत्कृष्ट काम गरेको छ। महिला दिदीबहिनीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 31 मा स्वास्थ्य शिविर धमाधम भइरहेको छ र यो कार्यक्रम काठमाडौँ महानगरपालिका भरि नै गर्ने भएको छ। अहिलेसम्म धेरैजना महिला दिदीबहिनीहरूले नि:शुल्क स्वास्थ्य उपचारको स्वास्थ्य लाभ लिइसक्नु भएको छ भने भित्र के कसरी काम भइरहेको छ, यहाँ आउनुभएको दिदीबहिनीहरू यो विषयमा के भन्नुहुन्छ?
एकदम हामीले तिरेको ट्याक्सको पनि अलिकति जे सुविधा हामीले पाएका छौँ होइन। काठमाडौँ महानगरपालिका विशेष गरी हाम्रो मेयर साहब बालेन शाहजी, उहाँ यङ जेनेरेसनको प्रतिनिधित्व गरिरहनु भएको छ।
हाम्रो वडा अध्यक्षज्यू एकदमै एक्टिभ हुनुहुन्छ। वडा अध्यक्षज्यू यस्तो हुनुहुन्छ कि म वडा अध्यक्ष हो भनेर टेबल अर्कोमा गएर बस्नुहुन्न कि उहाँ हरेक ठाउँ, हरेक घर, हरेक गल्लीमा उहाँ पुगिदिने हुनाले नि हामीलाई काम गर्न, हामीलाई कुनै कुरोको माग गर्न एकदम सहज भएको छ।
कतिपयले भन्छ नि:शुल्कको होइन, नि:शुल्क पाएको कुरा चाहिँ राम्रो हुँदैन भन्छन् होइन, कस्तो पाउनु भयो यो महानगरले गरेको त यो होइन स्वास्थ्य शिविर?
चेकअप गर्नु हजुर राम्रो हुँदैन। यो चाहिँ नि हो नि:शुल्क पाएको सुविधा। मलाई चाहिँ एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ।
खुसी लाग्यो।
अघिल्लो पुस्तामा जुन हाम्रो गर्नुभएको नेताहरू र पछिल्लो समय गर्नुभएकोमा आकाश पातालकै फरक छ। साँच्चै भन्नुपर्दा एकदमै परिवर्तन चाहिँ भएको छ। अहिले हाम्रो अब बालेन शाहको पनि देखि एकदमै छँदै नै छ। उपमेयर सुनिता डङ्गोल पनि निरन्तर एकदमै लागि पर्नु भएको छ र हाम्रो वडा अध्यक्ष सरोज ढकालको त साँच्चै भन्नुपर्दाखेरि उहाँको प्रशंसा गरेर चाहिँ हामी कहिले पनि थाक्दैनौँ।
वडा अध्यक्ष सरोज ढकाल।
क्यान्सर भनेको कुरा एकैचोटि हुँदैन। यो स्तनको क्यान्सर र पाठेघरको मुखको क्यान्सर हुनका लागि लामो समय लाग्छ र बेलैमा हामीले जाँच गराएर नलजाइकन आएर जाँच गरेर भनेमा यसलाई पूर्ण रूपमा हामीले रोक्न सक्छौँ अहिलेको स्टेजमा।
यो दृश्यहरू देखिराख्दाखेरि, यो कामहरू हेरिराख्दाखेरि दर्शकबिन तपाईँलाई के भन्न मन लाग्छ र साँच्चीकै यो काम उदाहरणीय लाग्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस्, हामी भित्रै गएर देखाउँछौँ के कसरी स्वास्थ्य उपचारहरूको कामहरू भइरहेको छ। यहाँ आउनुभएको जनताहरूसँग पनि बुझ्नेछौँ उहाँहरूले के भन्नुहुन्छ र जनप्रतिनिधिहरू पनि आउनुभएको छ होला, पक्कै पनि उहाँसँग पनि कुरा गर्छौँ। हामीसँगै भित्रै जाउँ दर्शकबिन। ए निस्क्यो दिदी, तपाईँले चेकअप गर्नुभयो?
चेकअप गरेँ। चाहन्छु म।
हजुरको शुभ नाम चाहिँ भनिदिनुहोस् त।
मेरो शारदा तिमल सिन्हा, यहाँको स्थानीय वासी।
यहाँको स्थानीय बासिन्दा।
यो चाहिँ म काठमाडौँ महानगरपालिकालाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यो चाहिँ एकदम राम्रो सुरुवात हो। काठमाडौँ महानगरपालिकाले आफ्नो वडावासी, आफ्नो महानगरवासीहरूलाई चाहिँ यो यस्तो राम्रो सुविधा दिएर चाहिँ काठमाडौँ महानगरपालिका र हाम्रो 31 नम्बर वडा धन्यवादको पात्र छ।
हजुर,
यो कार्यक्रमलाई चाहिँ आगामी वर्षमा चाहिँ पनि निरन्तरता भइरहोस् भन्ने मेरो चाहना छ। र यहाँबाट चाहिँ जुन उपचार पश्चात आएका जुन सिरियस बिरामीहरू अपरेसन गर्नुपर्ने अथवा फर्दर उपचारमा जानुपर्ने बिरामीहरूलाई चाहिँ कुनै पनि हस्पिटलसँग सम्झौता गरिकन कतैबाट बजेटहरू जुटाएर हुन्छ कि कसरी हुन्छ, उहाँलाई चाहिँ पुरै नि:शुल्क उपचारको व्यवस्था गरियोस् भन्ने हामी चाहिँ यो वडावासीको माग।
हजुर, हजुर, अब निःशुल्क उपचार त भनेर होइन गरिराख्नु भएको छ, के के निःशुल्कमा चाहिँ अब निःशुल्क त्यो चेक जाँच मात्रै गर्ने हो कि महानगरले के के गरिदिने रहेछ, के के थाहा पाउनुभयो तपाईँले?
होइन, जस्तै अब उदाहरणको लागि अब यस्तै एकजनाको लागि चाहिँ अब जस्तै पाठेघरको अपरेसन गर्नुपर्ने अवस्था आयो होइन, पाठेघरै निकाल्नुपर्ने अवस्था आयो तुरुन्त जतिसके चाँडै भने अब यसको कस्ट हस्पिटल जाँदा त लगभग 1.5-2 लाख रुपियाँ पर्छ।
हजुर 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 हजुर
अब सबैसँग त्यो पैसा तिरेर अपरेसन गर्नु सक्ने अवस्थाका त छैनन् भनेपछि अब महानगरपालिकाले चाहिँ हस्पिटलहरूसँग सम्झौता गरेर त्यो चाहिँ अपरेसनहरू गर्नुपर्ने अपरेसन अनि औषधिहरू चाहिँ निःशुल्क गरिदिने व्यवस्था गरिदियो भने यो कार्यक्रम अझ सुनमा सुगन्ध हुनेछ।
छैन, पक्कै छैन। हुनेछ। नयाँ नेतृत्व सँगसँगै नयाँ नयाँ कामहरूको थालनी भएको छ।
एकदमै नयाँ नेता एकदमै सुरुवात भएको छ। एकदम हामीले तिरेको ट्याक्सको पनि अलिकति जे सुविधा हामीले पाएका छौँ होइन। त्यसको लागि म फेरि पनि काठमाडौँ महानगरपालिका विशेष गरी हाम्रो मेयर साहब बालेन शाहजी, उहाँ यङ जेनेरेसनको प्रतिनिधित्व गरिरहनु भएको छ। अब हाम्रो पुरै देशलाई नै यङ नेतृत्वको आवश्यकता परेको हुनाले नयाँ नयाँ भिजन लिएर अब नगरवासीहरूलाई नयाँ कार्यक्रमहरू दिएर स्वास्थ्य, शिक्षा, बाटोघाटो, स्पेसल्ली फोहोरको पनि दिगो समाधानमा जानु पर्यो होइन।
सबै काम।
दिगो समाधान यहाँबाट उठाएर लगेको फोहोरलाई चाहिँ कसरी त्यसलाई मोहरमा परिणत गर्ने होइन, त्यसो गरेर फोहोरलाई चाहिँ दीर्घकालीन हिसाबले कसरी विसर्जन गर्ने त्यो हिसाबमा पनि काठमाडौँका महानगरपालिकाको मेयर बालेन शाहज्यूलाई स्पेसल्ली सोचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले सोधेका क्वेसनहरू झर्को नमानिकन उत्तर पनि दिइरहनु भएको छ। उहाँलाई एकदम हामी रेस्पेक्ट श्रद्धा गर्छौँ र आगामी पनि यसै गरी आगामी दिनमा उहाँको यस्तै साथ र सहयोगको अपेक्षा गर्छौँ।
हजुर त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्नु।
हस्, धन्यवाद।
हस्, thank you.
यतिखेर काठमाडौँ महानगरपालिकाले स्वास्थ्य हरेक कामहरू चाहिँ 31 वडा नम्बरबाटै सुरु भएको हामीले धेरै पाएका छौँ र देख्न सक्नुहुन्छ मेरो पछाडि वडा अध्यक्षज्यू हुनुहुन्छ सरोज ढकालज्यू। उहाँलाई धेरै मान्छेले वडा अध्यक्ष हो कि होइन भनेर उहाँ धेरै झुक्किनुहुन्छ, किनभने यति साधारण बनेर आउनु भएको छ र हेल्प डेस्कमा अगाडि बसिराख्नु भएको छ। यहाँ बिदाको दिन, आज रामको नवमीको दिन, बिदाको दिन पनि उहाँ यसरी जनताको सेवामा खटिराख्नु भएको छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते,
बिहानदेखि तपाईँहरू जनताको सेवामा खटिराख्नु भएको छ, जनताहरू झुकिराख्नु भएको छ। तपाईँ यहाँको हेल्प डेस्कको कर्मचारी हो कि वडा अध्यक्ष भनेर कस्तो हुँदैछ? अहिलेसम्म कतिजनालाई उपचार सेवा प्रदान गरिसक्नु भएको छ?
म त पब्लिक सर्भेन्ट हुँ, जनताको सेवक हुँ।
हजुर हजुर
त्यस कारणले जनता मालिक हुन्, म सेवक हुँ, म जनताको नोकर हुँ, पब्लिक सर्भेन्ट।
हजुर
त्यसले गर्दाखेरि जनताको सेवा तपाईँको चाहिँ गर्दा भनेर आएको मान्छेले तपाईँको चाहिँ बिदा भनेर बस्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि म बिहानदेखि नै तपाईँको चाहिँ महिला दिदीबहिनीहरूलाई विशेष गरी तपाईँको चाहिँ लाग्ने जुन रोगहरू छ त्यो रोगहरूको लागि चाहिँ अब स्तन क्यान्सर, ब्रेस्टको क्यान्सर र पाठेघर सम्बन्धी जुन तपाईँको चाहिँ उपचारहरूको तपाईँको चाहिँ आज हाम्रो काठमाडौँ महानगरपालिका 31 नम्बर वडाबाट चाहिँ तपाईँको सुरुवात भएको छ। अब महानगरपालिकाले यो गरेको कामहरू अब अस्ति हामीले महानगरपालिका र तपाईँको चाहिँ सिभिल हस्पिटल बिच तपाईँको चाहिँ एउटा सम्झौता पनि गरिरहेको छ।
हजुर
त्यस कारण महिलाहरूलाई लाग्ने गम्भीर रोगहरू, क्यान्सर रोगहरू तपाईँको चाहिँ त्यो फ्री तपाईँको चाहिँ उपचार चाहिँ सिभिल हस्पिटलले गर्ने भनेको छ। अब यहाँबाट चाहिँ तपाईँको चाहिँ अहिले तपाईँ चेकअप भइरहेको छ र एकदम उत्साहजनक तपाईँको चाहिँ उपस्थिति भएको छ। अब म पनि तपाईँको चाहिँ बिहानदेखि नै खटिरहेको छु। तपाईँको चाहिँ अब जनप्रतिनिधि भइसकेपछि तपाईँको चाहिँ अब जनताको सेवा गर्न भनेर आएको मान्छे, त्यसले गर्दा बिदा भनेर बस्ने कुरो पनि भएन। बिहानदेखि नै खटिरहेको छु। तपाईँको चाहिँ राम्रो काम भइरहेको छ र अधिकतम महिला दिदीबहिनीहरूले यसको चाहिँ उपयोग गरिरहनु भएको छ।
होइन, महानगरले निःशुल्क स्वास्थ्य परीक्षण गरेको छ। यो स्वास्थ्य परीक्षण निःशुल्कमा चाहिँ के के निःशुल्क हुन्छ र के के कुरामा चाहिँ महिला दिदीबहिनीहरूले पैसा तिर्नुपर्छ?
अहिले सबै निःशुल्क हो, फ्री चेकअप सबै तपाईँको चाहिँ निःशुल्क छ।
हजुर
र अब त्यो चेकअप गरिसकेपछि सामान्य किसिमको तपाईँ चाहिँ घाउहरू भएको हामीले मलम पनि दिइरहेको छौँ, निःशुल्क मलम औषधि पनि दिइरहेको छौँ। अब अलिकति गम्भीर तपाईँ रिपोर्ट आइसकेपछि गम्भीर गम्भीर प्रवृत्तिको रहेछ भनेदेखि अब उहाँले चाहिँ रिफर गर्नुहुन्छ। रिफर गरेपछि सिभिल हस्पिटलसँग हाम्रो अस्ति तपाईँको चाहिँ एग्रिमेन्ट भएको छ, नेगोसिएसन भएको छ। तपाईँको चाहिँ क्यान्सर जस्तो तपाईँको चाहिँ गम्भीर रोग लागेको रहेछ भनेदेखि तपाईँको चाहिँ तपाईँ निःशुल्क तपाईँको चाहिँ सिभिल हस्पिटलले निःशुल्क गरिदिने र त्यसको तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ महानगरपालिका र सिभिल हस्पिटल बिच तपाईँको चाहिँ सम्झौता भएको छ, त्यही सम्झौता अनुसार कार्यान्वयन हुन्छ।
पहिला पनि यस्ता अब निःशुल्क स्वास्थ्य शिविरहरू धेरै भएको थियो, पहिलाको र अहिलेकोमा तपाईँले होइन धेरै फरक पाएका छौँ भनेर भनेको छ जनताले। के के एक्स्ट्रा सुविधाहरू दिनुभएको छ जसले गर्दाखेरि जनताहरूले तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिइराख्नु भएको छ?
अब पहिला अब कतिपय नारामा मात्रै सीमित रह्यो, तपाईँको त्यो व्यवहारमा आएन। अहिले चाहिँ अब तपाईँको चाहिँ यसरी तपाईँले नै देखिहाल्नुहुन्छ, फिल्डमा आएर तपाईँ चाहिँ डक्टरहरू खटाएर महानगरपालिकाले वडाले तपाईँको चाहिँ यसरी डक्टरहरू ल्याएर अन the स्पटमा तपाईँको चाहिँ धेरै भन्दा धेरै महिला दिदीबहिनीहरूको चाहिँ तपाईँ स्वास्थ्य परीक्षण गरेको छ र हामीले एउटा लिखित सम्झौतै गरिसकेको छौँ। र अब सिभिल हस्पिटल मेरो 31 नम्बर वडामा पर्छ। अस्ति म पनि तपाईँको चाहिँ उपस्थिति थिएँ यो सिभिल हस्पिटल र काठमाडौँ महानगरपालिका हाम्रो कार्यकारिणी अधिकृत प्रतिपरिवार बिच जुन सम्झौता भयो त्यो सम्झौतामा म पनि थिएँ। 75 वर्षको ज्येष्ठ नागरिकहरू र तपाईँको चाहिँ महिला दिदीबहिनीहरूमा लाग्ने तपाईँको जुन गम्भीर प्रवृत्तिको रोगहरू छ त्यो रोगको चाहिँ तपाईँको चाहिँ फ्री चाहिँ तपाईँको चाहिँ सबै औषधि उपचारदेखि सबै चाहिँ फ्रीमा गर्ने भन्ने चाहिँ जुन हाम्रो सम्झौता भएको छ। अब यहाँबाट चेकअप हुन्छ, चेकअप भएर गइसकिसकेपछि तपाईँको चाहिँ अब त्यस्तो गम्भीर प्रवृत्तिको रोगहरू रहेछ भने तपाईँ त्यो रोगको उपचार पनि निःशुल्क हुन्छ।
अरू वडा अध्यक्षहरू सुट बुटमा हुन्छ, तपाईँ चाहिँ यो फित्ते चप्पल लाएर होइन यहाँ हेल्प डेस्कमा बसिराख्दाखेरि धेरै जनताहरू कन्फ्युज भइरहेको छ, वडा अध्यक्ष हो कि यहाँ कार्यालय सहयोगी हो भनेर। तपाईँले काम गरेको हरेक गतिविधिहरू देखाइराखेका छौँ र मैले सुरुवाती इन्टरभ्यू सुरु हुनुभन्दा अगाडि नै मैले भनेको थिएँ हरेक कामका स्टार्टिङ वडा नम्बर 31बाट भइरहेको छ। के हो यो? किन मेयर साहबले उपमेयरज्यूले वडा नम्बर 31लाई रोज्यो, तपाईँलाई नै रोज्यो, के कारण हो यो?
त्यस्तो त होइन, अब तपाईँको चाहिँ एउटा संयोग जस्तो पनि लाग्नुपर्छ। अब एउटा विशेष गरी तपाईँको चाहिँ म अलिकति एक्टिभ, अब अहिले तपाईँले देख्नुभयो नि म चप्पलमा छु, तपाईँको चाहिँ अब तपाईँको चाहिँ म उसमा छैन।
ओहो ओहो
त्यसले गर्दाखेरि म जनताको सेवाको लागि भनेर where is my public review, मेरो रिप्रेजेन्ट भन्दा पनि my represent at everywhere. हेर्नुहोस् म अहिले तपाईँको चाहिँ स्वास्थ्यमा छु, चप्पलमा छु तपाईँको चाहिँ होइन, त्यही त म चप्पलमा छु।
ओहो ओहो म जुत्ता लगाएर आएको छु, वडा अध्यक्षज्यू चप्पल लगाएर आउनु भएको छ।
त्यसले गर्दाखेरि म राम्रो बन्न, मैले त वडा बनाउन आएको हो, म जनताको सेवक हुँ, पब्लिक सर्भेन्ट हुँ होइन।
डेफिनेटली हजुर।
मेरो सुरुमै म तपाईँको चाहिँ नि म तपाईँको चाहिँ अलिक छुट्टै किसिमको तपाईँको चाहिँ मेरो जीवनशैली छुट्टै किसिमको छ।
ओहो
अरूले मुखले सारा जीवन उच्च विचार भन्छन्, म व्यवहारले देखाउने मान्छे हो। अरू र ममा फरक चाहिँ त्यो छ, अरू मुखले भन्छन्, थ्योरी गर्छन्, प्र्याक्टिकल त म प्र्याक्टिकल गर्छु, थ्योरी चाहिँ चुप लाग्छु, तपाईँको व्यवहारबाट देखिने हो।
ओहो
त्यसले गर्दाखेरि तपाईँको चाहिँ मेरो अहिलेसम्मको मेरो जीवनशैली भनेको असाध्यै सारा जीवन उच्च विचार राख्ने मान्छे हुँ म तपाईँको चाहिँ होइन। र जनताको प्रतिनिधिलाई जनताले चाहिँ सरल किसिमले भेट्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यही अनुसार म आज तपाईँको चाहिँ अब दिदीबहिनीलाई लाग्ने हाम्रो काठमाडौँ महानगरपालिका अब 31 नम्बर वडाले तपाईँको चाहिँ आज र भोलि तपाईँको चाहिँ यो महिला दिदीबहिनीलाई राख्ने पाठेघर स्तन सम्बन्धी तपाईँको चाहिँ जुन क्यान्सरहरू छ, गम्भीर रोगहरू छ, त्यो गम्भीर रोगको बारेमा तपाईँको चाहिँ दिदीबहिनीहरूलाई सान्त्वना पनि दिने, अधिकतम तपाईँको यसको चाहिँ उपयोग गर्नुहोस् भनेर चाहिँ तपाईँको चाहिँ प्रचार प्रसार पनि गर्ने र आफू पनि उपस्थित हुँदा मैले भोट हालेको मेरो जनप्रतिनिधि पनि मसँगै छ है भने उहाँहरूलाई पनि एउटा आत्मबल पनि बढ्ने भावनाले र कतिपय कुराहरू उहाँहरूसँग भन्न नसकेका, डाक्टर साहबहरूसँग भन्न नसकेका कुरा नि भाइ दाई छोरा बाबु यस्तो के गर्ने भनेर पनि उहाँले तपाईँको मलाई सोध्नुहुन्छ। त्यसले गर्दाखेरि आफूले भोट हालेको आफ्नो जनप्रतिनिधिसँग एकदम सरल किसिमले भेटघाट पनि होस्, अब आफ्नो दिदीबहिनीलाई लागेको तपाईँको चाहिँ एउटा सान्त्वना पनि दिउँ भनेर चाहिँ म यहाँ उपस्थिति भएको हुँ।
हुन्छ अध्यक्षज्यू, एकदम धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि। अब हामी स्वयंसेविका दिदीहरू बिहानदेखि वडा अध्यक्षज्यूसँगै बसेर होइन सेवा दिइराख्नु भएको छ। अहिलेसम्म कतिजनालाई उहाँहरूले उपचार गरिसक्नु भएको छ, यहाँ लिस्ट पनि छ, उहाँहरूसँग पनि सोध्नेछौँ। एकदम धन्यवाद अध्यक्षज्यू।
हस् हस् हस्, धन्यवाद।
दिदीहरू हुनुहुन्छ, दिदी नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, म गायत्री आचार्य, 31 नम्बर वडाको स्वास्थ्य स्वयंसेविका।
दिदी हजुरको शुभ नाम?
म प्रमिला नेउपाने रेग्मी, 31 नम्बर वडा स्वयंसेविका।
बिहान मन्दिर जानुभएको भएन तपाईँहरू?
घरमै पूजा गरेर यता आउने भएर यतैको सेवामा व्यस्त।
अब रामनवमीको दिन मन्दिर नजिकै छ होइन?
अब हामीले एउटा हाम्रो धार्मिक कल्चरलाई मान्नु त पर्छ, तर विशेष गरी हामीले कुन कामको लागि हामीले मान्यता दिने त्यसको लागि हामी
हजुर।
योभन्दा ठुलो सेवा र धर्म छैन नि त।
हिँड्न पर्ने हुनाले अहिले हाम्रो बिहाहरू व्रतबन्धहरू धेरै छन्, तर पनि त्यो सबैलाई मध्यनजर राखेर हाम्रो यो कुरालाई इम्पोर्टेन्ट ठानेर हाम्रो जिम्मेवारीलाई मानेर चाहिँ हामी आज यो काममा लागेका छौँ। धेरैहरू डक्टरहरू आएर बस्नुभएको छ, व्यवस्थित हुँदै गएको छ। त्यो कामको लागि पनि महानगरपालिकालाई धन्यवाद। साथसाथै हाम्रो वडा अध्यक्षज्यू एकदमै एक्टिभ हुनुहुन्छ। वडा अध्यक्षज्यू यस्तो हुनुहुन्छ कि म वडा अध्यक्ष हो भनेर टेबल अर्कोमा गएर बस्नुहुन्न कि उहाँ हरेक ठाउँ हरेक घर हरेक गल्लीमा उहाँ पुगिदिने हुनाले नि हामीलाई काम गर्न, हामीलाई कुनै कुरोको माग गर्न एकदम सहज भएको छ। त्यसैले गर्दाखेरि आगामी दिनहरू पनि यस्ता कामहरू हुँदै जाओस् र गर्छु, हुन्छ, गरिरहेको छु भन्नुभएको छ र बोली होइन उहाँले व्यवहारमा उतार्नु भएको छ। अनि त्यसैले गर्दाखेरि अहिले महिलाहरूको चाहिँ पाठेघरको मुखको क्यान्सरको लागि विशेष गरी, किनभने यो लुकाएर हिँड्ने हुनाले दिदीबहिनीहरूको थाहा नहुने लुकाएर हिँड्ने हुनाले यो विशेष त्यसले गर्दा भोलि क्यान्सरको जस्तो फैलिएर अरूलाई नै असर गर्ने हुनाले ज्यानसँगै खेलबाड हुने हुनाले त्यसलाई चाहिँ हामीले विशेष गर्नुपर्ने छ भनेपछि महानगरपालिकामा उहाँहरूले समन्वय गरेर वडा अध्यक्षज्यूको समन्वयले क्लिनिकमा आज यो ल्याएको छौँ। हामीलाई के छ भने नि अब वडा अध्यक्ष हुनुभयो, हामीलाई असहज वातावरण भयो, हामीलाई काम गर्न नि गाह्रो हुन्थ्यो होला, तर उहाँसँग हाम्रो उहाँ वडा अध्यक्ष होइन, उहाँ हाम्रो भाइ भएर हामी दिदी भनेर सम्बोधन गरेर यसरी हरेकको घर घर दलोमा यसरी जानुहुन्छ।
कतिजनालाई दिदी यहाँ लेख्दै हुनुहुन्छ? धेरैजनाको हामीले नाम देखिरहेका छौँ।
138 जनाले चाहिँ अहिलेसम्म जनाले
138, अहिले भर्खर 10-11 मात्रै बजेको छ, बिहानदेखि सुरुवात भयो भनेपछि यो 2 घन्टाको अन्तरालमा यति धेरैजना उपस्थित हुनुभयो है।
बिहानदेखि 10 बजीदेखि अनि 138 जना हुनुभयो।
अझ भोलि त हुन्छ, आज त होइन, नेपालीहरूको महान चाडै पर्यो नि त रामनवमी।
ओहो ओहो,
महिलाहरू मन्दिरमा पनि भ्याउनु पर्ने, प्लस रोग पनि यो चाहिँ महिला सम्बन्धी नै भएको भएर चाहिँ आजभन्दा भोलि चाहिँ अझ यसको डबल तेवरै हुन्छ।
डबल तेवर हुन्छ।
किनभने आज त अलि चाड भएको कारणले गर्दा पनि भ्याइएन होइन।
हजुर हजुर
मैले चाहिँ 10 बजीदेखि यो इन्ट्री गर्न थालेको हो।
हजुर,
अनि भन्दाखेरि चाहिँ यो राम्रो छ। फर्स्ट अफ अल चाहिँ भन्दाखेरि पहिला चाहिँ धन्यवाद महानगरको बालेन सर, हाम्रो सरोज सर, सरोज सर भन्नै आउँदैन, दाइ नै भनिरहेको होइन, वडा अध्यक्षज्यू र वडा सदस्य टिम लगाए सम्पूर्णलाई एकदम हृदयदेखि धेरै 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 धन्यवाद होइन।
अँ अँ, हजुर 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 हजुर,
यो चाहिँ प्रत्येक वर्षै ल्याउँदा अझ राम्रो।
अँ,
यो एकचोटि टेस्ट गरेपछि 5 वर्ष त ढुक्क भन्ने छ होइन।
हजुर हजुर,
तर पनि आइरहँदाखेरि यहाँको भनिहालेँ नि, यहाँ त मकै पोल्नेदेखि लिएर तरकारी बेच्नेदेखि लिएर सबै नै पर्सनलाई हामीले त प्रत्येक आफ्नो एरिया डोर टु डोर।
अँ,
अनि त्यहाँमाथि हामी सञ्जालमा नि, मेरो चाहिँ पञ्चकुमारी महिला विकास भन्ने एउटा संस्था पनि छ हामीहरूकै 31 नम्बर वडाको, प्लस नमुना महिला विकास होइन।
हजुर हजुर, अँ, हजुर,
यो सामाजिक सञ्जालले गर्दा पनि मान्छे धेरैमा चाहिँ यो इन्फर्मेसन सजिलोसँग गएको छ।
धेरै, अँ अँ,
प्लस वडा अध्यक्षज्यू नै रातिको टाइम त डोर टु डोर हो, उहाँ पनि प्रत्येकको बाटो चाहिँ राउन्डिङ गर्नुहुन्छ होइन।
हजुर, घर घरमै जानुभएको छ।
राति बेलुकाको समय चाहिँ उहाँले डोर टु डोर गर्नुभएको भएर पनि सजिलो भयो होइन। मेरो श्रीमान पनि समाजसेवी, अब मैले गरेर देख्दा देख्दा मेरो छोरा पनि होइन, गर्दाखेरि चाहिँ सबै यो सञ्जालमा धेरै नै फ्लु भएको छ नि त यो सूचना चाहिँ।
भनेपछि यो आजको, हजुर हजुर, अँ,
अझ आजभन्दा भोलि चाहिँ डबलै चाहिँ भोलि आउँछ।
झनै धेरै हामीले घुइँचो देख्छौँ। रामनवमीको दिनमा उहाँहरू मन्दिर भन्दा पनि आज मन्दिर मात्र होइन, पुण्य कमाउनको लागि जनताहरूको सेवा नै धर्म हो भनिराख्नु भएको छ। र यतिखेर हाम्रो दिदी पनि हुन्छ। दिदी यता यता आइदिनुहोस् न। हजुरको शुभ नाम?
मेरो नाम सङ्गीता बस्नेत, म स्थानीय बासिन्दा नै हो यहाँको।
सङ्गीता। यहीँको स्थानीय हो? यहाँ उपचारको लागि आउनुभयो?
हजुर, उपचारको लागि म विभिन्न सङ्घ संस्थामा पनि काम गर्छु।
ए, सङ्घ संस्थामा नै आबद्ध हुनुहुन्छ।
हजुर, त्यो कारणले चाहिँ मैले अरू साथीहरूलाई पनि जानकारी दिएर म आफै पनि एकचोटि अब यो निःशुल्क पाएको सुविधा प्लस अब के कसो छ भन्ने हिसाबले चाहिँ म आफै पनि चेकअप गर्नु।
अँ अँ, अब कतिपयले भन्छ निःशुल्कको होइन, निःशुल्क पाएको कुरा चाहिँ राम्रो हुँदैन भन्छन् होइन।
हजुर, राम्रो हुँदैन, यो चाहिँ नि हो निःशुल्क पाएको सुविधा।
कस्तो पाउनु भयो यो महानगरले गरेको त यो होइन स्वास्थ्य शिविर?
मलाई चाहिँ एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ।
खुसी लाग्यो। अँ
विभिन्न समस्याहरू देखियो पनि होइन।
अँ,
म आफै पनि एकदम नर्मल रूपमा केही छैन होला, यो सरकारबाट आएको एउटा अलिकति हो। म आफू गएपछि मेरो साथीभाइले पनि लिएर म आएको थिएँ, तर मेरो आफ्नै समस्या मैले भोगेँ क्या, देख्यो मेरो सिस पलाएको रहेछ, म आफैलाई पनि थाहा थिएन यो समस्या।
हजुर, ए कतिपय होइन महिला दिदी बहिनीहरूलाई यस्तो समस्याहरू लुकाएर राख्नुहुन्छ क्या होइन?
मैले पनि केही होइन, मेरो त खासै देखा मलाई सोचेको पनि थिइनँ कि मेरो यो समस्या छ, अब नर्मल मलाई केही छैन जस्तो लागेको थियो।
हजुर,
तर अहिलेको यो किसिमको उसमा अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि चाहिँ मेरो सिस पलाएको चाहिँ देखियो। त्यो कारणले चाहिँ म जस्तो व्यक्ति, म स्वयं यहीको स्थानीय बासिन्दा, मलाई त यस्तो किसिमको त्यो भइराखेको छ भने म जस्ता अरू महिला जो हुनुहुन्छ नि दिदीबहिनी जो उपचारको लागि पनि गर्न नसक्ने, हाम्रो त 31 नम्बर वडा भन्ने बित्तिकै बस्ती पनि जोडिन्छ नि त, हाम्रो त बस्तीका विभिन्न किसिमका दिदीबहिनीहरू पनि बस्तीमा बस्नुहुन्छ।
हजुर हजुर,
उहाँहरूले चाहिँ कस्तो किसिमको, उहाँहरूले त अझै पनि झन् यो किसिमको सुविधा पायो भने त निःशुल्क अब उपचार भनेको छ। तर मलाई जहाँसम्म लाग्छ एउटा कुरा चाहिँ मैले पनि अब सल्लाह दिन चाहेँ, तर मेरो सल्लाह चाहिँ एउटा के छ भनेदेखि चाहिँ हाम्रो अब अहिलेको उपचार यो त भयो होइन, हाम्रो चेक जाँच त भयो, त्यो पछिको जुन औषधिहरू दिने नदिने उपचार, अब कति महिलाहरू त हामीले त सक्छौँ, थाहा छ मैले यसको उपचार तुरुन्तै गर्छु, अब मलाई आजबाट थाहा भयो।
ए अँ अँ, हजुर
तर जो अब अलिकति नाजुक अवस्था, जो आर्थिक अवस्था कमजोर अथवा रेन्टमा बस्ने दिदीबहिनीहरू निःशुल्क भनेपछि त हामीले सबैले प्रचार गर्दै आइरहेका छौँ, उहाँहरूले चाहिँ यो उपचार चाहिँ सकेसम्म उहाँहरूलाई चाहिँ सबैबाट चाहिँ छुट होस्, निःशुल्क होस् उहाँहरूको उपचार, औषधि लगायत उहाँको अपरेसन गर्नुपर्ने छ कि के कस्तो अब छ उहाँहरूको, त्यसमा चाहिँ उहाँहरूलाई निःशुल्क उपचारदेखि औषधि उपचार सबै होस् भन्न चाहन्छु म।
हजुर हजुर, छुट होस्। अब तपाईँ त समाजसेवी पनि हुनुहुन्छ, समाजको लागि अगुवा हुनुहुन्छ।
हजुर
पछिल्लो समय अब समाज देशकै लागि भनेर जुन नव होइन जवानहरू युवाहरूको टोली आयो यतिखेर काठमाडौँ महानगर उहाँहरूले चलाइराख्नु भएको छ।
हजुर हजुर
उहाँहरूको कामहरू कति मन पराइराख्नु भएको छ? स्वास्थ्य क्षेत्रमा सुधार, शिक्षा क्षेत्रमा सुधार गर्ने भनेर जुन तरिकाले मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल।
एकदमै सुधार, हजुर एकदमै सुधार भएको छ। हामीले जुन किसिमले भनिराखेका थियौँ नि त, अघिल्लो पुस्तामा जुन हाम्रो गर्नुभएको नेताहरू र पछिल्लो समय गर्नुभएकोमा आकाश पातालकै फरक छ। साँच्चै भन्नुपर्दा एकदमै परिवर्तन चाहिँ भएको छ। अहिले हाम्रो अब बालेन शाहको पनि देखि एकदमै छँदै नै छ, उपमेयर सुनिता डङ्गोल पनि निरन्तर एकदमै लागि पर्नु भएको छ।
वडा अध्यक्ष सरोज ढकाल
र हाम्रो वडा अध्यक्ष सरोज ढकालको त साँच्चै भन्नुपर्दाखेरि उहाँको प्रशंसा गरेर चाहिँ हामी कहिले पनि थाक्दैनौँ। उहाँ एकदमै सच्चा मनदेखि बिहानदेखि बेलुकासम्म घर घरमा गएर विभिन्नहरूको चप्पल, उहाँ एकदमै क्या साझा जीवन उच्च विचार भन्ने किसिमको वडा अध्यक्ष हुनुहुन्छ।
चप्पल लाएर
त्यो कारणले चाहिँ हामीलाई त 31 नम्बर वडामा हामी बसेका छौँ, हामीलाई गर्व लाग्छ हाम्रो वडा अध्यक्ष देखेर, एकदमै गर्व लाग्छ।
है।
र पछिल्लो समय जुन जोडिनु भएको छ उहाँहरू सबै बालेन शाह, सुनिता डङ्गोल र हाम्रो वडा अध्यक्ष सबैलाई चाहिँ एकदमै आभार प्रकट र अझै पनि तपाईँहरूको उत्तर प्रगति होस् र यस्तो कामलाई चाहिँ निरन्तरता दिनुहोस् है।
अब अन्त्य
बिचमा तपाईँहरूले फेरि सुरु सुरुमा गर्ने र पछिल्लोचोटि अरू नेताहरू जस्तो चाहिँ नहुनुहोस् भन्ने कुराहरू हुन्छ।
नगर हुन्छ, एकदम धन्यवाद दिदी।
नमस्कार हजुर, म डाक्टर अभिषेक खरेल।
हजुरको शुभ नाम भनिदिनुहोस् न। आज रामनवमीको दिनमा जनताहरूको सेवामा खटिनु भएको छ बिहानदेखि, कस्तो हुँदैछ आजको जाँच?
आजको जाँच भनेको राम्रो भइरहेको छ। आज यो हाम्रो काठमाडौँ महानगरपालिकाको योजना अन्तर्गत हामीले यस वडाको महिलाहरूको लागि स्तन क्यान्सर र पाठेघरको रोगको क्यान्सरको लागि भनेर स्क्रिनिङ जाँच हामीले गरिरहेको छौँ।
हजुर हजुर हजुर
र यो चाहिँ भनेको कस्तो छ भन्दाखेरि यो एकदमै प्रिभेन्टेबल डिजिज हो यो दुईवटा। र क्यान्सर भनेको चाहिँ हामी एकदम आत्तिन्छौँ, उ गर्छौँ, तर यो दुईवटा क्यान्सर चाहिँ हामी क्यान्सर हुनभन्दा धेरै अगाडि नै थाहा पाएर रोक्न सकिने हो। र आज हाम्रो सहभागिता राम्रै छ, हामी भोलि पनि छ यो कार्यक्रम, त्यही अनुसार हामी लागि परेका छौँ।
हजुर। तपाईँले आफैले भनिहाल्नुभयो क्यान्सर भन्ने बित्तिकै महिला दिदीबहिनीहरू आत्तिनुहुन्छ, अझ धेरै लजाउनुहुन्छ यस्तो खालको रोगदेखि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
क्यान्सर भनेको कुरा एकैचोटि हुँदैन। यो स्तनको क्यान्सर र पाठेघरको मुखको क्यान्सर हुनको लागि लामो समय लाग्छ र बेलैमा हामीले जाँच गराएर नलजाइकन आएर जाँच गरेर भनेमा यसलाई पूर्ण रूपमा हामीले रोक्न सक्छौँ अहिलेको स्टेजमा। पछि क्यान्सर रोग लाग्नुभन्दा अगाडि अहिले नै गरेर एकदम प्रिभेन्टेबल हो। त्यसको लागि अब आफूले यस्तो हाम्रो शिविरहरू हामी गरिरहेको छौँ, त्यसमा सहभागिता हामीले भइ पनि रहेको छ। त्यसमा हामी फेरि म जोड गर्दै यो हाम्रो महिला स्वास्थ्य सेविकाहरूले पनि यसको लागि अवेरनेस फैलाइरहनु भएको छ र यसकोमा चाहिँ जाँच गराउने बेलामा आइदिनुहोस् भन्न चाहन्छु। महिला दिदीबहिनीहरूले सबसे ध्यान दिनुपर्ने कुरा हो भने आफ्नो बेला बेलामा आफ्नो स्वास्थ्य परीक्षण आफूले गर्नु पर्यो। आफूले पनि आफ्नो स्तनको जाँचहरू गर्न सकिन्छ। त्यसले गर्दाखेरि नै आफूले आफ्नो रोग आफैले थाहा पाउने पनि सकिन्छ। त्यसको लागि चाहिँ एउटा फोकस गर्नु पर्यो।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
जानकी ढकाल।
31 नम्बरकै हुनुहुन्छ?
हजुर,
ए, कस्तो लाग्छ अब महानगरले नि:शुल्क स्वास्थ्य उपचार महिलाहरूको लागि भनेर जुन अहिले गरिराख्नु भएको छ, तपाईँ पनि उपचारको लागि आउनु भएको छ, यो कार्यलाई के भन्नुहुन्छ?
एकदम हजुर, एकदम राम्रो, एकदमै जस एकदम खुसी भइरहेको छौँ हामीहरू चाहिँ
खुसी छ। के भन्न चाहनुहुन्छ नेतृत्व टिमलाई जुन तरिकाले मेयर साहब, उपमेयरज्यू,
एकदम। उहाँहरूलाई धेरै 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 धन्यवाद। एकदम यस्तो प्रोग्रामहरू फेरि फेरि पनि ल्याइरहनुहोस् भन्न चाहन्छु।
अध्यक्षज्यू पनि बिहानदेखि खटिराख्नु भएको छ, कस्तो छ उहाँको काम?
अध्यक्षज्यू खटिरहनु, ए उहाँको त एकदम राम्रो छ, अध्यक्षज्यूको काम त धेरै नै राम्रो छ।
धेरै
अहिले हामी जनता हामीहरूको सुविधाको लागि जे काम गर्नुहुन्छ उहाँ नै भगवान् सरै हो हाम्रो लागि।
तपाईँले त उपचार गर्नुभयो कि भएन?
अब म त लाइनमा छु, क्युमा।
लाइनमा हुनुहुन्छ, डर लागेको छ कि छैन? अघि डर लागेको छ भन्दा नि
थोरै डर त लागिरहेको छ क्या, ला के हुने होला, के आउने होला भनेर डर लाग्यो क्या।
त्यो स्वास्थ्य परीक्षण चाहिँ गर्नुपर्छ होइन?
गर्नुपर्छ, एकदमै गर्नुपर्छ।
के भन्न चाहनुहुन्छ सम्पूर्ण महिला दिदीबहिनीहरू जो चाहिँ लजाउनुहुन्छ, डराउनुहुन्छ होइन?
सब नलजाउनु, नडराउनु, एकचोटि आफ्नो बडी चेकअप गर्नुपर्छ भनेर त्यही सल्लाह दिन चाहन्छु।